सरकारले आगामी आर्थिक वर्ष २०८१/८२ को बजेट मार्फत शिक्षा क्षेत्रलाई प्राथमिकता दिन खोजेको देखिएको छ। जसअनुसार शिक्षाको बजेट समेत बढेको छ। तर बजेटको आकार बढे पनि शिक्षा सुधारका रूपान्तरणकारी योजना भने नआएको शिक्षाविदको बुझाइ छ।
रूपान्तरणको गफ लाउने प्रधानमन्त्री, रूपान्तरणको गफ लाउने अर्थमन्त्री, दुईटै मन्त्रीले रूपान्तरणको चिन्तन नै नगरिकन बजेट ल्याउनु भयो। उदाहरणलाई भन्छु, रूपान्तरण भने त के हो भनेदेखि हामीसँग शिक्षक छैनन् भनेर भन्ने हो भने प्रविधि कसरी त्यहाँ राख्ने होला, वा गाउँघरमा भएका मान्छेहरूलाई चाहिँ कसरी शिक्षकको रूपमा उपयोग गर्ने होला, त्यो किसिमको चिन्तन भए पो त्यो रूपान्तरण हुन्छ। त्यो त भएन। रूपान्तरण नै गर्ने हो भने अर्को कुराकानी हुन्थ्यो। व्यावसायिक र प्राविधिक विद्यालय चाहिन्छ भनेर भन्ने त गफ आयो, मैले गफ भने, किनभने विद्यार्थी घट्दो छ, उहाँहरूले गफ सुन्नु भएको छैन। त्यसो हो भने प्रत्येक मान्छेलाई व्यावसायिक र सिपयुक्त बनाउनको निम्ति युट्युब पो तयार पार्ने हो कि?
यस्तै बजेट पुरानै ढाँचाको भएकाले शिक्षा क्षेत्रलाई अपेक्षित सम्बोधन गर्न नसकेको सरोकारवालाको टिप्पणी छ।
समस्याहरूले, जुन अप्ठ्यारोहरूले हाम्रो शिक्षा क्षेत्र चाहिँ पिल्सिएको छ नि, त्यसलाई चाहिँ खासै सम्बोधन गर्ने किसिमको चाहिँ अलि आएको पाइनँ मैले हो कि। त्यसमा अब के के छन् आन्तरिक बाध्यताहरू हो कि, नयाँ मन्त्रीजी आउनु भएको छ, जनताको अपेक्षा चाहिँ अलि धेरै थियो, नयाँ र बढी रूपान्तरणकारी चिजहरू आउँछन् कि भन्ने चाहिँ यसपटक अपेक्षा थियो।
सरकारले आगामी आर्थिक वर्षको बजेट मार्फत अर्थ मन्त्रालयपछि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयलाई धेरै विनियोजन गरेको छ। तर पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मान्यता अनुसार अथवा कुल गार्हस्थ उत्पादनको तुलनामा उक्त विनियोजन निकै कम छ। यद्यपि बजेटको आकार बढाउने भन्दा पनि भएकै स्रोत साधन मार्फत शैक्षिक सुधार हासिल गर्नुपर्नेमा जोड दिइएको छ।
जे छ त्यसैबाट गुणस्तरको ग्यारेन्टी गर्ने कसरी हो? त्यो भनेपछि अहिलेको शिक्षक हो। शिक्षकलाई अद्यावधिक गर्ने, दिनै पछि अद्यावधिक गर्ने डिजाइन खोइ, त्यहाँ त केही पनि आएन। पैसा दिन त सकिँदैन थियो, बुझेँ। जस्तो उदाहरण भन्छु, कोरियाले के भन्यो भने 60 के अरे यतिजनाभन्दा 20जना 40जनाभन्दा बढ्ता विद्यार्थी राख्न पाउँदैन क्लासमा भनिदिएर युनेस्कोले भन्दाखेरि उसले के भन्यो भने तेरा कुरा थन्क्याएर राख, म 60भन्दा घटाउन एकजना पनि घटाउन सक्दिनँ, किनभने म अर्थतन्त्रले धान्दैन। धान्दैन भनेपछि म के चाहिँ ग्यारेन्टी गर्छु भने तैँले जुन कुरा खोज्याछस् नि त्यो दिन्छु। ज्ञानमा मेरो केटाकेटी यति अब्बल हुन्छ, सिपमा यति हुन्छ, प्रवृत्ति यो हुन्छ, तागत यति हुन्छ, ल जाँच गर, तयार छु भन्यो, गरेर देखाएर।
आगामी आर्थिक वर्षको बजेटमा उच्च शिक्षालाई अनुसन्धानमूलक, नवप्रवर्तनमुखी र व्यावसायिक बनाइने, बाल विकासको शिक्षकलाई बुट क्याम्पमा सहभागी गराइने, अति विपन्न र सीमान्तकृत वर्गका विद्यार्थीलाई कक्षा 6 देखि 12 सम्म छात्रवृत्ति विस्तार, साथीबाट सिक्ने साथीलाई सिकाउने कार्यक्रम सञ्चालन लगायत विषय समावेश छन्। यी कार्यक्रम कार्यान्वयनका ठोस आधार भने छैनन्।
खासै यो खर्चहरू धेरै लाग्ने किसिमका नयाँ कार्यक्रमहरू त छैनन्, तर अब अघिल्लो पुस्ताकोले पछिल्लो पुस्तालाई सिकाउने किसिमका चाहिँ केही आदर्श कार्यक्रमहरू पनि आएका छन्। तिनीहरू कसरी कार्यान्वयन हुन्छन् भन्ने चाहिँ प्रश्न बाँकी नै छ। ती राम्रो कार्यक्रमहरू जसले चाहिँ धेरै पैसा चाहिँ माग गर्दैन, तर धेरै चाहिँ विचार माग गर्छ, धेरै सङ्गठन माग गर्छ, धेरै परिचालन माग गर्छ। त्यस्तो कार्यक्रमहरू कसरी हुन्छ भनेर भन्नु चाहिँ अहिले गाह्रै छ। त्यो विस्तारमा कसरी हुन्छ, कार्यान्वयनमा कसरी जान्छ भन्ने कुरामा धेरै प्रश्न छ। अब केही छात्रवृत्तिको रकमहरू बढाउने किसिमको केही कुराहरू पनि छ, त्यसले चाहिँ एउटा सङ्ख्यालाई फाइदा गर्छ होला होइन। तर वास्तवमा यो अहिले सामुदायिक विद्यालयहरूमा विद्यार्थी नहुने होइन, अनि यो विद्यालयहरूमा विद्यार्थीको सङ्ख्या एकदम थोरै हुने, विद्यार्थीको सङ्ख्या र शिक्षकको सङ्ख्या चाहिँ म्याच नहुने कुराहरूलाई चाहिँ स्पष्टसँग उल्लेख गरेको छैन।
यसैगरी शिक्षाको प्रमुख शर्त गुणस्तर भएकाले यसको मानक तयार पारी कार्यान्वयनमा साझा प्रतिबद्धता हुनुपर्ने औँल्याइएको छ।
प्रश्न गर्ने केटाकेटी गुणस्तरीय हो, प्रविधि जान्ने केटाकेटी गुणस्तरीय हो, गरिखाने सिप जान्ने केटाकेटी गुणस्तरीय हो, सिद्धान्त र व्यवहार जोड्ने मान्छे गुणस्तरीय हो, अथवा व्यवहारलाई सिद्धान्त, सिद्धान्तलाई व्यवहारमा बदल्न सक्ने तागत भएको मान्छे गुणस्तरीय हो।
अब उसले चाहिँ नि व्यवहार त्यो त्यसै भइसकेपछि त उसले जिन्दगी कसरी चलाउँछ भनेर भने आफै कल्पना गर्छ, आफै सोध्छ। अनि म गुणस्तरीय हुँ कि होइन भनेर भने एउटा चाहिँ नि यो के भन्छ जाँच्ने हुन्छ नि एउटा एप्स, त्यो बनाउनु कति रुपियाँ लाग्ला हो? लु 5 लाख रुपियाँ लाग्यो, 10 लाख रुपियाँ लाग्ला, कुनै ठुलो त सम्पत्ति होइन नि त। त्यति बनाइदियो भने त केटाकेटी आफैले जाँच्थे होला, म चाहिँ मेरो गुणस्तर पुग्यो पुगेन, म कहाँनिर भएछु। यति गर्नु त केही चाहिँदैन थियो नि त। त्यति गरिदिएपछि त कार्यान्वयन पनि मजासँग हुन्थ्यो, समस्या पनि हुँदैन थियो, गुणस्तरको मानक पनि बन्थ्यो। त्यो मानक पुरा गरेन भने शिक्षक जसले पुरा गर्छ त्यसको त्यो अब्बल भयो, जसले पुरा गर्दैन त्यो द्वयमा गयो, त्यो भन्दै त्यो पनि सक्दैन छिममा गयो, अर्को चारमा गयो, चारको मान्छेहरू जानुहोस् घर, अब तपाईँको काम छैन भनेर भन्न सक्ने हिम्मत पनि गर्नु पर्यो।
आगामी आर्थिक वर्षमा शिक्षातर्फ 2 खर्ब 3 अर्ब 66 करोड बजेट विनियोजन गरिएको छ। यो कुल बजेटको 10.94% हो। चालु आर्थिक वर्षमा शिक्षामा 1 खर्ब 97 अर्ब 29 करोड छुट्याइएको थियो, जुन कुल बजेटको 11.26% हो।